होइन दाइ?
ब्याग टन्नै भरिएको रहेछ।
हजुर, ब्याग भरेको छ। यो 20को भनेपछि हामीले यो 10,000 फाल्यौँ,
ए नयाँ भएको कारणले गर्दा पनि होला होइन।
यसो भएपछि कहाँ जाने? हजुर, खेल्न भेट्यो। त्यो सानसानोको लागि मात्र हो नि त, त्यस्तो हेभीको लागि लिएको होइन रहेछ।
ए
अनि उहाँहरूले नै 10 वर्षभन्दा अलिक।
किनभने हामीले नर्सरीबाट ल्याउनु पर्ने भएछ। अनि हामी नर्सरीमा अब अलिकति
चाहिँ फिस पाउन्ड चाहिँ पुग्नु है भनेर कमेन्ट गर्नुहुन्छ। र यस्तो छ नानीहरूको खेल्ने ठाउँमा होइन, आमा होइन बोजू। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो श्रम संस्कृति पार्क, BP park, flower bridge हुँदै रक गार्डेनतर्फ जाँदैछु। यस्तो छ, साँझ साँझ आउँदो साँझ साँझ पर्दा पनि एकदमै भिडभाड छ। र आज निकै समयपछि होइन रक गार्डेनको जानकारी, रक गार्डेन मा घुम्न आउनेको सङ्ख्या होइन के कति छ भन्ने कुरा पनि हामी कुराकानी गर्नेछौँ। र अहिले घुमेर चाहिँ फर्किसक्नु भएको छ होइन। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, यति भिड थियो होइन। र आज चाहिँ म यहाँ भित्रै गएर जानकारी दिनेछु। यस्तो छ है, अझै पनि आउँदै हुनुहुन्छ घुम्नको लागि। अहिले यो टिकट घर पनि बनिसकेको छ। टिकट घर, नयाँ टिकट घरबाट नै टिकट सञ्चालन भइरहेको छ। अब चाहिँ भने म रक गार्डेनको अगाडि आइसकेको छु है। यस्तो छ, अब भित्र जानेछु र दाइसँग कुराकानी गर्नेछु।
रक गार्डेनमा आइरहेछ भनेर अलिकति जानकारी हजुरहरूलाई दिनुको लागि हामी प्रवेश गर्दैछौँ।
फर्किँदै हुनुहुन्छ उहाँहरू। यस्तो छ है।
र यो
ल अहिले फर्किँदै हुनुहुन्छ, साँझ पनि पर्यो होइन। र हामी चाहिँ यहाँ टिकट काउन्टर नयाँ। ल नमस्कार दाजु। ओहो ल खै हेरौँ त, यस्तो राम्रो सचे। ल यहाँ आज त आज ब्याग भरेको छ होइन दाइ?
ब्याग टन्नै भरिएको रहेछ।
हजुर, ब्याग भरेको छ।
सोच्यो धराने सोमुवा
कागजले है यो चाहिँ।
ए
भाइ कतिजना?
र
दुईजना 70 दिनु।
ल टिकट यस्तो छ, यहाँ टिकट लिँदै हुनुहुन्छ।
यो चाहिँ
हामी अहिले कुराकानी गर्नेछौँ।
दाइ म बत्ती बालेँ
ए हुन्छ हुन्छ बहिनी, धन्यवाद।
ल बत्ती पनि बल्यो, अहिले
पनि बल्छ र
बल्दैन।
पनि यहाँ घुम्नको लागि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ टिकट काउन्टर नयाँ भएपछि चाहिँ दुईवटा छ है, यतापट्टि मौबेको अगाडि पनि, यता अगाडि पनि छ। यस्तो छ। ल भाइ जाँदै हुनुहुन्छ भने हामी यहाँ दाइसँग कुराकानी गर्नेछौँ।
हजुरहरूले जहाँसम्म लाग्छ त्यहीँबाट लिन सक्नुहुन्छ।
अहिले अब यहाँ रिटर्न पैसा दिँदै हुनुहुन्छ। र यो टिकट घर चाहिँ सहयोग गर्नुभएको छ वे धराने इन कोरियाबाट होइन हो सहयोग चाहिँ। अनि यो चाहिँ होप धरानले चाहिँ संयोजक गर्नुभएको हो।
उताको बारीको 40को, उताको 15 तिन 30, यताको 20 तिन 40।
यस्तो छ।
तपाईँले उता पनि जानु पाउनुहुन्छ, उता फुलबारी।
पारीको पनि तपाईँहरूको यहीँ काटिदिनु भयो। यस्तो छ,
ए भाइ
यहीँ पुलबाटै जाँदा हुन्छ भित्रै।
यता पनि जान्छ भित्र।
ल भाइहरू चाहिँ नयाँ हुनुहुँदो रहेछ।
र दाइ हजुर शिवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार
हजुर
तपाईँ भित्रै आउनुहुन्छ या बाहिरबाट हामी कुरा गरौँ?
हजुर
एकदमै, किनभने हामी दुईतिर थियौँ, एकतिर चाहिँ उमा अनलाइन टिभी, त्यसरी एकतिर चाहिँ
हजुर
धरान।
धरान अनलाइन मिडिया। त्यो भएको हुनाले तपाईँ भित्र आउनुहुन्छ कि म बाहिर आउँ भन्ने गरेको दाइ कन्फ्युज हुनुभयो,
हजुर।
दाइलाई कन्फ्युज।
हजुरलाई होइन है भनेको हामीले।
ए
सो त्यसै गरी दाइ यो पछिल्लो अवस्थामा रक गार्डेनमा घुम्न आउने पाहुनाहरू होइन, पर्यटनहरू के कस्तो छ र आजको दिनमा कस्तो भइरहेछ, अलिकति हामीलाई जानकारी दिनुहोस् न यो नयाँ घरमा प्रवेश गरिसकेपछिको।
हजुर हजुर, नयाँ घरमा प्रवेश गरिसकेपछि चाहिँ अलिकति उत्साह उमङ्ग अनि हर्षोल्लास पनि आइरहेछ।
हजुर।
अनि आगन्तुकहरू भिजिटरहरू पनि पर्यटकहरू आइरहनु भएको छ, यसो हेर्नुहुन्छ आउनुहुन्छ। अनि यता उता पनि काट्नु जानु सक्नुहुन्छ भनेर म भन्छु होइन। उता गइसकेको आगन्तुकहरू फेरि फर्किनु अप्ठ्यारो हुन्छ, म उता पठाइदिन्छु। यो अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। अब यो झन् अब टिकट घर बनिसकेपछि झन् एउटा आकर्षण केन्द्रबिन्दु जस्तो पनि भयो। अनि आगन्तुकहरू पनि अलिकति धेरै आउनुभएको छ। आज त विशेष धेरै नै हुनुहुन्छ, अरू दिनभन्दा
भनेपछि तपाईँहरूलाई कतिको सहज भइरहेको छ है?
धेरै सहज भएको छ। अब अहिले आराम चेयर पनि यस्तो छ होइन, अब बस्नु पनि सजिलो भयो।
तातोबाट पनि गर्मीबाट पनि आनन्द होइन छुटकारा पायो, चिसोबाट पनि छुटकारा पाइरहेको छौँ। जस सहज सरल सहज भइरहेछ।
र त्यसै गरी आज मिति 2081 साल 9 महिना आज 6 गतेको दिन शनिबार, आजको दिनमा चाहिँ अहिलेसम्म कति जति टिकटहरू हाम्रो गइसकेको छ, जस्तै अब हाम्रो घुम्न आउने पर्यटकहरू कति आइसक्नु भएको छ अन्दाजी?
हजुर, आज त धेरै नै भन्दा नि हाम्रोमा टिकटको क्यालकुलेसन गर्दा चाहिँ अलिक थिएन होइन, यतिको चाहिँ मैले क्यालकुलेसन गर्छु।
ए 20को 5वटा
20को चाहिँ यति छ, 5वटा, 1 2 3 1 2 3 4 5वटा होइन। यो 20को भनेपछि हामीले यो 10,000 फाल्यौँ। अनि यो 4को चाहिँ अहिले रेसियो 4 5को रेसियोमा जाँदैछ होइन।
भनेपछि 15को चाहिँ 5को रेसियोमा जाँदैछ भनौँ।
भन्दा 16,000 कलेक्सन भएको आज 16,000
दिनको आज 16,000।
अहिलेसम्म भनौँ न,
अहिलेसम्म यो टिकट बाहेक।
यो त अब राउन्डमै छैन
अझै बाँकी नै छ।
हजुर
यस्तो छ, अहिलेसम्म 16,000
भनेपछि एकदमै धेरै नै
कलेक्सन
हजुर,
आउनुभएको छैन।
भइसकेको छ टिकटबाट।
आउनुभएको, धेरै आउनुभएको छ। यस्तो रेसियो, यही रेसियोले उता पनि हाम्रो यो रक गार्डेनको टिकट बिक्री हुन्छ क्या, बिक्री वितरण हुन्छ त्यहाँ।
हो, भनेपछि दुईतिर गर्दा लगभग
दुई लगभग आज 16 त्यस्तै 25देखि 30 25 त्यस्तै
25-26को हाराहारीमा भनौँ न। भनेपछि अब यो एउटा बगर होइन, गुराँस लाग्दो ठाउँ थियो पहिला भने अहिले यही ठाउँबाट दिनको 20-25 हजार चाहिँ हाम्रो होइन कलेक्सन भइरहेछ पैसा नगरमा होइन, नगर कोषमा भनौँ।
एउटा गुराखा हजुर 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 हजुर। अनि मेयर साहबले पनि अनि उहाँको स्ट्याटसमा जति पनि यो श्रम संस्कृति पार्क बन्यो, एसटिएस गार्डन, एसटिभी, एभ्रिथिङ भनौँ न सबै चाहिँ उहाँले लेख्नुभएको थियो नि 39 लाख भनेर। 39 लाख चाहिँ नगरलाई आएको छ आम्दानी भनेर उहाँले सत्य नै लेख्नुभएको हो क्या। किन त्यो हो नि त, जति बन्यो अनि जति ओपनिङ भयो त्यहाँदेखि बनेको चिजहरूमा आएको आए भनौँ न होइन। अब त्यो नाफा नोक्सान त ठाल्टो छँदैछ, तर यस नगरलाई चाहिँ हुने आम्दानी चाहिँ यति भएको छ भनेर लेख्नुभएको छ। आजसम्म चाहिँ कुनै पनि जनप्रतिनिधिहरूले चाहिँ यसरी विवरण खुलाउनु भएको देखेको थिइनँ क्या मैले।
हो,
एप्लिकेसन हो किन हामीले होइन खुलाइसक्नु भएको छ आम्दानीहरू कति भयो भनेर।
भनेपछि मेयर साहबले खुलाइसक्नु भयो होइन, अहिलेसम्मको आम्दानी कति भयो भन्ने।
जबकि यो क्षेत्रमा पहिला केही पनि थिएन, यो क्षेत्रमा बनिसकेपछि र बन्दै अझै बन्दैछ, अझै बनिन तयार छ भनेपछि यो त एउटा केन्द्रबिन्दु हो नि त नगरको लागि, नगरको आय स्रोतको लागि केन्द्रबिन्दु हो क्या यो।
हो,
म चाहिँ त्यही भन्न चाहन्छु क्या यसमा चाहिँ, किनभने अब पहिलाको नेताहरूले भनौँ न यो ठाउँलाई चाहिँ नदेख्नु भएको हो कि देखेर पनि बुझ पचाउनु भएको जस्तो लागेको थियो कि आफ्नो धरान आफ्नो ठाउँमा बनिने चिजहरू बन्दो रहेछ भने उहाँहरूलाई किन चेत आएन पहिला?
पक्कै।
अनि अहिले फेरि विरोध गर्नुहुन्छ होइन, अब हाम्रै समूहलाई विरोध गर्नुहुन्छ। अब समूह मात्र भनेर हुँदैन क्या, अब मेयर एकजनाको मात्र होइन क्या, स्वतन्त्र मात्र मेयर होइन, उहाँले आएपछि उहाँले दिनुभएको एउटा मार्गदर्शन हिँड्नु पर्छ, हिँडेको छौँ, हिँडेर त बन्यो नि। एकजना लिडर त गर्नुभयो, पहिला धेरै लिडरहरू जन्मे तर काम बिगारेको लिडरहरू जन्मे। 105 रुपियाँ दिनुहोस् ल, 105 5 5। अलिक यहाँ यो पनि बनाउनु पर्ने भएको छ क्या
अहिले चाहिँ
टिकट
मैले, यो सानो भयो क्या यो।
दाइसँग हाम्रो कुराकानी हुँदैछ
दिँदै हुनुहुन्छ, कुराकानी पनि
अनि एउटा
र
हुँदैछ।
तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है, किन तपाईँहरूको मिडियाले गर्दाखेरि मेरो आवाज सुनिएको छ क्या, त्यहाँ सुनेर सहयोग पनि आएको छ।
हजुर पक्कै। र अहिले चाहिँ टिकट यहाँबाट दाइले दिइराख्नु भएको छ यो घुम्न आउने।
हजुर, मैले तपाईँहरूकै च्यानल, तपाईँहरूकै मिडियामा मैले आह्वान गरेको थिएँ, मलाई बगान बेली चाहिन्छ भन्दाखेरि
हो।
हजुर
त्यो मेरो आवाज सुन्यो होइन, मेरो आवाज होइन, हाम्रो समूहको आवाज, हामीले धरानीको आवाज भनौँ न, त्यो समग्र रूपमा सुन्दाखेरि हामीले बगान बेलीको लागि 27,000 रुपियाँ आएको छ।
ए अहिले हालमै हो, अस्ति दाइले आह्वान गरिरहनु भएको थियो।
भन्दाखेरि एक हप्ता जति भयो। त्यो आवाज चाहिँ मैले तपाईँ हजुरहरूकै मिडियामा मैले दिएको थिएँ कि, मैले कमेन्ट गरेको थिएँ होइन।
हो हो।
अनि उहाँ त्यो जुन दिन दादाले पनि भन्नुभएको थियो होइन, अब उहाँ पर्नुभयो या अर्को जे भए पनि हाम्रो यो धरानमा यो रक गार्डनमा, यसो रक गार्डनमा आएको छ क्या 27,000।
ए
अब त्यसको लागि अब त्यो आएपछि चाहिँ अब हामी चाँडोभन्दा चाँडो त्यो बगान बेली हामी रोप्नेछौँ।
भनेपछि अहिले 25,000को बगनबेली फुल, ए 27,000को सहयोग आइसक्यो बगनबेली फुलको लागि।
27,000को हजुर आइसक्यो। अझै पनि म अझै पनि आह्वान गर्छु, अपिल गर्छु अझै मान्छे, किनभने हामीले पुग्दैन क्या त्यतिले। किनभने मेरो चाहिँ भनौँ न, मेरो अब कन्सेप्ट भनौँ न, हाम्रो समूहको कन्सेप्ट छ कि यो डाँडा पाखाभरि नै हामी बगनबेली लाउने एउटा विचार भनौँ एउटा छ क्या।
ओहो।
मेरो साहबले पनि त्यही भन्दै हुनुहुन्थ्यो पहिला होइन, बगनबेली लाउनुपर्छ सर भनेर भन्नुभएको थियो। अब बगनबेली लाउने हो, दाताहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु क्या, अझै हामीलाई पुग्दैन क्या बगनबेलीले। अब बगनबेली मात्र ल्याएर पनि भएन, फुल मात्रै ल्याएर भएन, त्यसलाई सम्हालेर मल किन्नुपर्छ हामीले, मलहरू ल्याउनु पऱ्यो।
हो, पक्कै।
उसको लागि अब के के हुन्छ, अब के भिटामिन भन्ला के त्यो पनि ल्याउनुपर्छ होइन। अझै पुगेको छैन क्या हामीलाई।
अझै थप।
भर्सक यस्ता तपाईँहरूको मिडियाबाट फेरि पनि आह्वान गर्न चाहन्छु क्या म, सक्नुहुनेहरूले होइन, दाताहरूले होइन, दिनुभएको छ, दिनुहुने दातालाई धन्यवाद र दिनुहुन चाहनेलाई पनि धन्यवाद दिन्छु क्या म। किनभने हामीले हाम्रो लागि, हाम्रो धरानको लागि गरेको क्या यो।
हो।
हाम्रो धरान बन्यो भने त संसारले चिन्छ नि। त्यो भएर मैले त अझै यो बगनबेली नै बगनबेली लाउनु यो भित्ताभरि नै हामी बगनबेली नै बगनबेली नै लाउँ भनेर मैले भनेको छु क्या।
भनेपछि रक गार्डेनको भित्तापट्टि चाहिँ सबै बगनबेली फुल रोपिन्छ र यसको लागि
हजुर, रोपिन्छ। अरू फुल चाहिँ त्यति साह्रो हुँदैन रहेछ कि, बगनबेली चाहिँ हुँदो रहेछ भनेर।
र त्यसै गरी अब बगनबेली फुलको लागि चाहिँ सहयोगदाताले गरिसक्नु भएको छ र फुलहरू पनि यहाँ ल्याइसक्नु भएको छ या छैन तपाईँहरूले?
हजुर, गरिसक्नुभयो। अहिले चाहिँ ल्याएको छैन, किनभने हामीले नर्सरीबाट ल्याउनु पर्ने भएछ नि।
ए हजुर
हामी नर्सरीमा अब अलिकति सस्तो किफायती, अलिक भरपर्दो टाइप राम्रो चाहिँ जानु पऱ्यो। अब बजारमा त हामी किन्न सक्दैनौँ, किनभने बजारमा त देखाउने मात्र हुन्छ। अब यहाँ नाम चलेका केही नर्सरीहरू हुनुहुन्छ छ कि, अनि त्यसमा मैले गरिरहेको छु। अनि मैले स्वतन्त्रको बहिनीहरूलाई पनि मैले भनेको छु, जसमा गीता बाइङ राई बहिनी हुनुहुन्छ, पुनम कला बहिनी हुनुहुन्छ, सम्झना बहिनी हुनुहुन्छ, नाम हुनुहुन्छ, उहाँहरूसँग मैले होइन समन्वय गरिरहेको छु। दाइ हामी पनि गएर हेर्छौँ, हामी पनि ल्याइदिउँ, हामी पनि उयो गर्छौँ है। फेरि हामीले त मलाई त्यति साह्रो ज्ञान छैन त्यो बगनबेलीमा होइन।
ए अब फुलको विषयमा
अनि मैले समय त्यहाँ भनेको छु, हुन्छ दाइ जानुहोस् न त भन्नु छ। अलिकति यहाँ समय चाहिँ अनुकूल नभएर क्या।
भनेपछि कहिलेतिर लिएर रोप्नुहुँदैछ?
अब यो भयो भने यो खोज्नुहुन्छ, खोज्नै पर्छ नि त यो त।
दाताहरूले त फेरि खोज्नु होला नि त। हो, हामीले त सहयोग गऱ्यौँ तर अहिलेसम्म फुल रोपेको छैन किन भन्ने होला कि त अब अहिले त फुल रोप्ने सिजन पनि होइन, या बर्खामा रोपिने हो कि यो पनि होला नि त।
अनि खुलेको छैन भनेर
तपाईँहरूको के छ योजना?
र त त्यो चाहिँ कस्तो भने अब उहाँहरू बहिनीहरूसँग गएर अब नर्सरीमा गएर फुल बेच्ने ठाउँमा गएर जसले यहाँ धरानमा हुनुहुन्छ है, उहाँहरूसँग अब कसरी गर्ने त यो, अब ल्याउने बित्तिकै मऱ्यो भने त मलाई पनि अप्ठ्यारो हुन्छ, दाताहरूलाई पनि भन्नु अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर चाहिँ एकपल्ट चाहिँ म जान्छु, गएर बुझ्नु पऱ्यो, भएन भने केही महिना पछि गरौँला या त अगाडि नै भन्दाखेरि मैले एक ठाउँमा त बुझ्दाखेरि हुन्छ दाइ भन्नुभएको छ होइन नर्सरीले। अब भयो भने यो हप्ताभित्रमा हामी सार्छौँ, ल्याउँछौँ, चाँडै नै रोपिन्छ।
चाँडै रोपिँदैछ होइन त?
किनभने अब दाताहरूको उस्तो हुन्छ नि त, उहाँहरूको क्युरियोसिटी हुन्छ, हामीले दिएको रकम होइन चाहे छोयो चाहे स्याहार छैन, सदुपयोग होस् भन्न चाहनुहुन्छ नि त।
हो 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 हो।
त्यसकै लागि चाहिँ मैले ताकेता गरिरहेको छु। भर्सक यो हप्ताभित्रमा सक्छौँ होला ल्याएर।
ल दाइसँग
यो हप्ताभित्रमा चाहिँ आउन सकिन्छ।
हामी ल्याएर
जानकारी र अब चाँडोभन्दा चाँडो बगमबेली फुल पनि रोप्दै हुनुहुन्छ।
त्यो पनि एउटा नर्सरीमा गएर सल्लाह सुझाव अलिकति समय
र अब चाहिँ म यता बाहिरको दृश्य देखाउँछु होइन, टिकट काउन्टरमा कुराकानी र साँझ साँझ पनि परिसक्यो र दाताले पठाइदिनु भएको थियो बगमबेलीको लागि होइन पैसा, र त्यो चाहिँ हस्तान्तरण गरेको पनि मैले देखाएको थिएँ भने यहाँ चाहिँ केही बगमबेलीको बिरुवा चाहिँ ल्याएर रोपी पनि सकिएको छ होइन।
सल्लाह गरेर मात्रै
र बाहिर अब टिकट काउन्टरको अवस्थासँगै यतातिर जान्छु म, छोटो मिठो जानकारी है यस्तो छ। र माथि त जान सक्दिनँ होइन, चिल्ड्रेन पार्कसम्म गएर त्यहाँको अवस्था देखाउनेछु। ल यहाँ माथि माथि त जान पाइँदैन है, अब के गर्ने है, यस्तो छ है, यहाँ म देखाउँदैछु है, जान पाइँदैन, यस्तो छ।
यसले खुट्टै गङ्गटा।
ल अब यहाँ चाहिँ बस्ने राखिदिनु भएको छ है, यो डिजाइन पनि अलिक चेन्ज चेन्ज हुँदैछ। पार्कमा आएर जे कुरा नगर्नु भन्यो त्यही कुरा गरिदिनुहुन्छ है। अब त्यहाँभित्र जान पाइँदैन थाहा छ, तर अब मलाई देखेपछि चाहिँ निस्किनुहुन्छ होइन। यस्तो छ, के गर्ने है, जान हुँदैन भनेर थाहा पाइ पाइ पनि कसैले नदेखेको बेला चाहिँ पसेर बिगार गरिहाल्ने, यस्तो छ हाम्रो बानी। अब चाहिँ म आइसकेँ फिस पोन्ड, यहाँको अवस्था देखाउनु है भन्नुहुन्छ।
यस्तो छ माछा। ल हेर्नु त यति ठुल्ठुलो भइसकेको छ। धेरै दिनपछि रक गार्डेन आएँ र यहाँ फिस पोन्ड दाइसँग कुराकानी पनि भयो। बगमबेलीको लागि, बगमबेली फुलको लागि चाहिँ विशेष गरी दाताले सहयोग पठाउनु भएको थियो है। अनि अब त्यो चाहिँ के हुँदैछ त भनेर जानकारी पनि लिएँ। र अहिले चाहिँ म फिस पोन्डमा छु र दाता नै हुनुहुन्छ होला सायद होइन। त्यहाँ जाँदा चाहिँ फिस पोन्ड चाहिँ पुग्नु है भनेर कमेन्ट गर्नुहुन्छ र रेगुलर चाहिँ आउन सकिँदैन होइन। आएको बेला चाहिँ म अवश्य पनि जानकारी दिन्छु। यस्तो छ है। भने म यहाँबाट जान्छु यतातिर। यहाँ खेल्ने जडान गरिएको छ नानीहरूको। यता चाहिँ मेतेरी पुल सञ्चालनमा आएपछि धेरै सहज भएको छ है। म यता जान्छु। साँझ साँझ पनि परिसक्यो, चिसो चिसो पनि बढेको छ र पनि घुम्न आउनेहरू चाहिँ आइराख्नु भएको छ। अब भने चाहिँ धरान समाज युकेले बनाइदिनु भएको चिल्ड्रेन पार्क यस्तो छ। ल यहाँ चाहिँ नानीहरू, यो चाहिँ कोसीबाट ल्याएको बालुवा होइन, नानीहरूसँग सँगै आमाहरू पनि खेल्नुहुन्छ। यस्तो छ है। यो माथि नयाँ यो के के खेल्ने ठाउँ हो, जम्पिङ। ल यहाँ अब यहाँ हेर्नुहोस् है। आया गाह्रो छ है, गाह्रो। यहाँ हेर्नुहोस् है, अब यस्तो छ नानीहरूको खेल्ने ठाउँमा होइन। आमा होइन बोजू नै हुनुहुन्छ होला है। ल यस्तो छ, रमाइलो गर्दै हुनुहुन्छ। त्यही भएर पनि यो खेल्ने ठाउँमा चाहिँ नानीहरूको लागि मात्र भनेर चाहिँ नबनाउनु है, के कुरा पनि राख्दा है। ल बोजूहरूको लागि आमाहरूको लागि पनि बनाइदिनु होला। अब यता यता जान्छु है। ल यता उल्टो तल्लोपट्टि फर्केर खेल्नुपर्ने, माथिल्लोपट्टि यस्तो छ। माथि जान्छु। यो चाहिँ हाम्रो हिँड्ने बाटो, यहाँ चिप्लेटी। ल माथि यहाँ पनि नगर प्रहरी भाइ हुनुहुँदो रहेछ, तर पनि कता कता हेर्ने है, एकजनाले गाह्रो छ है। यस्तो छ। यहाँ भाइ हेरिराख्नु भएको छ, किनभने यहाँ नै हेर्नुपर्छ नि त, किन यो चाहिँ एकदमै डेन्जर है, नानीहरूलाई केयर गरेन भने। ल यो चाहिँ नयाँ नयाँ नै हो राख्नु भएको यस्तो छ है। नानीहरूले गर्दा चिल्ड्रेन पार्क चाहिँ धेरै, चिल्ड्रेन पार्कले गर्दा नै रक गार्डेन चाहिँ सबैको आकर्षणको केन्द्र होइन भएको छ। यस्तो छ।
नाक चेप्छ क्या त्यहाँ, हाल्नु हुँदैन। मासु चेपिन्छ त्यहाँ भित्र।
ल यता नगर प्रहरी भाइ पनि हुनुहुन्छ। यहाँ पालो,
बिस्तारै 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 ठोकिन्छ।
ओहो।
आउनु ल तपाईँहरू पनि, अब उहाँहरू पनि खेल्नुहुन्छ है। अब अरूहरूलाई पनि पालो दिनुपर्छ।
तिम्रो जुत्ता कहाँ छ?
जुत्ता खै त?
ल यता नगर प्रहरी भाइ आउनुहुँदो रहेछ। पस्ने हो
एकजना अब एकचोटिमा तिनजना।
एकचोटिमा तिनजना?
हजुर, 10 वर्षभन्दा सानो बच्चाहरूले छिर्न
ए ए तिन, ए ए ओहो, उमेर पनि हेरेर है।
अलिक हेभी त्यो सानो सानोको लागि मात्र हो नि त, त्यस्तो हेभीको लागि लिएको होइन रहेछ।
ए ए
अनि उहाँहरूले नै 10 वर्षभन्दा अलिक कम्ती भएको, उमेर कम्ती भएको, अनि एकचोटिमा तिनजनालाई छिराउनु भन्नुभएको छ।
ओहो, त्यसैले गर्दा होइन अलिक गाह्रो पो भयो होइन।
हजुर, यहाँ अलिक गाह्रो, यहाँ बस्नै पर्ने अवस्था भयो।
यहाँ त छोडेर जाने अवस्था पो भएन। यहाँ त सकेसम्म सबै जानुहुन्छ होला होइन।
तिमीहरू एकछिन पर्ख ल भाइ, अघिदेखिको खेलेको खेलेछौ।
ल यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरेँ।
उहाँहरू बाहिरबाट आउनुभएको, एकछिन दिनुपर्छ है पालो।
हो, यहीँकोले चाहिँ एकछिनमा खेल्दा पनि हुन्छ, पालोमा हुनुहुन्छ।
यहीँकोहरू चाहिँ एकछिन बस ल, तिमीहरू अब दिनभरि खेल्छौ यहाँ।
यो चाहिँ नयाँ भएको कारणले गर्दा पनि होला होइन,
अँ, दिनभरि यहीँ हुन्छ नानी। यसो भनेपछि कहाँ जाने? हजुर, खेल्न भनेपछि त्यही त जाने।
यो नयाँ भएको कारणले गर्दा पनि होला, एकदमै आउनुहुन्छ है नानीहरू।
भाइ झर्ला ल,
नगर प्रहरी भाइ पनि हुनुहुन्छ।
फोहोर लाग्छ पोहोर खुट्टामा।
ओहो,
उठेर खेल, उठेर खेल, उठेर खेल। बिचमा, बिचमा खेल, बिचमा, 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 बिचमा,
यसरी रमाउँदै हुनुहुन्छ भने यता फाल्टा टिम हुनुहुन्छ। ल
बिचमा खेल, बिचमा। एकछिन एकछिन ल, एकछिन पालो पर्खिनुहोस् है। हजुर, तिनजना मात्र।
ल अब भयो अरे, सबैलाई पालो,
अनि त्यहाँ हात नराख्नु भनेको मान्दैनौ, मासु चेपिन्छ नि। चेपिन्छ है, चेपिन्छ त्यहाँ। मासु चेपिन्छ भने
त्यहाँ राख्नु हुँदैन। ल यस्तो छ। ल अहिले चाहिँ यो जम्पिङ खेलको लागि होइन, ल यस्तो छ है, केटाकेटीहरू रमाउँदै हुनुहुन्छ। एकचोटिमा तिनजनालाई मात्रै इन्ट्री गराउनु भएको छ अहिले चाहिँ है।
त्यहाँ हात नराख बहिनी, त्यहाँ चेपिन्छ है।
यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ, उहाँले निगरानी गरिराख्नु भएको छ। यस्तो छ। र धरान समाज युकेलाई धेरै धेरै धन्यवाद होइन, यस्तो खेलौनाहरू थपिदिँदै हुनुहुन्छ। र केटाकेटीले गर्दा पनि रक गार्डेन चाहिँ भिडभाड, रक गार्डेन नआए चाहिँ कोही पनि फर्किनुहुन्न है। यो चाहिँ रिजन चाहिँ नानी बाबुहरू नै हो। यस्तो छ। साँझ पर्दाको समय आएर जानकारी दिएँ। अझै पनि घुम्दै हुनुहुन्छ, घुम्न आउनेहरू आइराख्नु भएको छ। यस्तो छ। अब बत्ती बल्न थाल्यो होइन पारी। ल अहिले अब फर्किँदै पनि हुनुहुन्छ। र मेतेरे फुल यस्तो छ है। मेतेरे फुल बनाइदिनु हुने दातालाई पनि सम्झिनुपर्छ, दाताहरूले नै बनाइदिनु भएको है। र पारीको दृश्य देखाएँ, साँझ पनि पर्यो। आजलाई यति नै जानकारी। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि वारीदेखि पारीको दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्ते।